नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल एचडी। म भावना राई। आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 15मा उपस्थित छौँ र आज हामी यहाँका जनप्रतिनिधिहरूसँग चाहिँ कुराकानी गर्नेछौँ र उहाँहरूले के कस्ता सेवा सुविधाहरू प्रदान गर्दै आइराख्नु भएको छ यहाँका स्थानीय बासिन्दाहरूलाई, उहाँहरूले जब सेवा सुविधाहरू नयाँ विकासका परियोजनाहरू लिएर आउनुहुन्छ के कस्ता चुनौतीहरू चाहिँ उहाँहरू आफैले पनि भोग्नुपर्ने हुन्छ समस्या समाधान गर्ने प्रक्रियामा, यी कुराहरू हामी कुराकानी गर्नेछौँ जनप्रतिनिधिसँग र साथै यहाँ आउनुभएका सेवाग्राहीहरूसँग उहाँहरूलाई सेवा प्रदान कतिको सहज रूपमा भइरहेको छ, जनप्रतिनिधिहरूले चाहिँ उहाँहरूसँग के कस्ता सल्लाह सुझाव दिने लिने गर्नुभएको छ र विकासका परियोजनाहरू उहाँहरूसँग कतिको छलफल गर्ने हुन्छ र समस्या समाधान यी हामी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र तपाईँहरूलाई उहाँहरूको जवाफ, उहाँहरूको कुराकानी जस्ताको त्यस्तै देखाउने कोसिस गर्नेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला न्युज नेपाल एचडी। तपाईँ यस वडासम्म चाहिँ के कामले आउनुभएको आज?
मेरो त यो खास सम्पत्ति कर तिर्नु, त्यसपछि चाहिँ हाम्रो पसल छ, पसलको चाहिँ व्यवसायको दर्ता गर्नु।
म वडामा चाहिँ यहाँ तिरो तिर्ने र घरको 4 किल्लाको निकाल्नु पर्ने थियो, त्यही भएर।
म यो धारा सम्बन्धी आएको।
घर करको कर तिर्न आएको र व्यवसाय कर तिर्न आएको।
सम्पत्ति कर तिर्न आएको।
मेरो मिसेसको चाहिँ नागरिकता हराएको थियो, त्यसको सिफारिसको लागि म यहाँ आएको।
राष्ट्रिय परिचय पत्र बनाउनु पर्यो रे भनेर यो सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचय पत्र नम्बर नभई हुँदैन भने भएर वडाबाट अनि त्यो बनाउन आएको। अब मर्ने बेला भइसक्योलाई राष्ट्रिय परिचय पत्र खोज्या भएर अनि थाहा भएन बनाउनलाई पहिला होइन।
तपाईँको काम चाहिँ कतिको छिटो भइरहेको जस्तो लाग्छ तपाईँलाई?
छिटै छ। अहिले उहाँसँग वडाध्यक्षसँग कुरा गरेर अब फर्म भर्नु यो सबै हेरिसकेको छ, फर्म गरेर दिनु भनेर यहाँ तुरुन्तै छ। खास त्यस्तो ढिला सुस्ती चाहिँ केही खास छैन।
छिटो भयो, आधा घन्टा जति कुर्नु पर्यो, छिटै भयो।
म भर्खर आउँदै हो, काम भएको छैन, अब 1 घन्टापछि।
होइन, कुनै कुनै कामहरूमा अब एकजना अध्यक्ष हुन्छ, उसको समस्या उता जाने कि हरेकको समस्या हेर्नुपर्छ होइन। त्यो कारणले त्यो हामी सेवाग्राही चाहिँ कहिलेकाहीँ धैर्य धारण चाहिँ हुनुपर्छ अनि उहाँलाई कुर्नुपर्छ, त्यस्तो किसिमको हुन्छ। तर आजको दिन चाहिँ त्यस्तो भएन, उहाँ आउनुभयो, सही गर्नुभयो, त्यस्तो छैन। तर केही केही कामहरू चाहिँ छ, जस्तै कि मेरो घरको वरिपरिहरू चाहिँ तारहरू यति झुन्डिरहेको हुन्छन्, त्यो मैले धेरै भनिसकेका पनि छु, तर त्यो समय आएको छैन। तर धेरै ठाउँमा छ नि त होइन, एउटा वडालाई मात्रै भ्याउने सम्भावना छैन क्या, किनभने 15 वडा भनेको मेरो विचारमा यो काठमाडौँको सबैभन्दा ठुलै वडा होला। त्यो भएर धेरै ठाउँ हेर्नुपर्छ उहाँहरूले, गाह्रो छ उहाँहरूलाई, त्यो हामीले बुझ्छौँ।
यस वडाका कर्मचारीहरूले चाहिँ सेवाग्राहीहरूप्रति गरिने व्यवहारको अनुभव तपाईँको कस्तो भयो?
राम्रै छ, यहाँ जस्तो राम्रो अन्त छैन, यहाँको एकदम सुविधा राम्रै छ। तर भन्नासाथ कसैले पनि नाइनास्ती गर्दैन, जे चिज सोझे पनि ठिकै छ, तपाईँ यहाँ जानुहोस् यो गर्नुहोस् भन्छ।
अब म पहिला पनि आउनु त आएको हो, मलाई चाहिँ ठिकै लाग्छ होइन, मलाई चाहिँ ठिकै गर्नु भइरहेछ। म आउँदा टाइममै काम हुन्छ। अब अरूको त अब मलाई थाहा छैन, अरूको समस्या त आफ्नो आफ्नो ठाउँमा होला होइन।
राम्रै लाग्छ अहिले, पहिला जस्तो गाह्रो छैन।
सबै दिदीभाइ भाइ बहिनी जस्तो लाग्छ सबै, मेरो एकदम आफन्त पनि धेरै छन् यहाँ, त्यस्तो केही छैन एकदम। तर अरूलाई पनि त्यस्तो गाह्रो छैन, यहाँ सजिलै छ। 15 वडामा अरू वडामा कुर्ने सुर्ने भन्ने कुरा हुन्छ, कहिलेकाहीँ मात्रै अब त्यस्तो हुन्छ, अरू बेला त सजिलै छ, राम्रो छ।
यदि अब हजुरले चाहिँ सुधारका बाटोहरू हेर्दाखेरि चाहिँ वडालाई केही सुझाव सल्लाह दिनु पर्यो भने के भन्न चाहनुहुन्छ?
अब
अहिले त धेरै राम्रो छ पहिलाभन्दा। अहिले अब हामीले त जस्तो अब फर्महरू भर्न नआउनेलाई पनि यता ल्याउनुहोस् भनेर भरिदिनु भएको छ कर्मचारीहरू टेबलमै बसेर। अहिले चाहिँ धेरै नै राम्रो देखिएको छ।
होइन, सजिलै छ, छिटो छरितै काम भइरहेछ फटाफट। माथि गएँ त्यहाँ तुरुन्तै गरिदिनु भयो, अब यहाँ फोटो खिच्ने काम बाँकी छ।
यस 15 नम्बर वडामा चाहिँ त्यस्तो केही मुख्य मुख्य समस्याहरू तपाईँले देख्नुभएको छ नागरिकहरूले चाहिँ भोग्दै आउनुभएको, जस्तै अब बाटो, पानी, त्यस्तो केही समस्या छ?
यो 15 वटा भन्ने चिज त धेरै ठुलो छ, सानो होइन। अब कहीँ बाटो खराब, कहीँ ढल, अहिले पनि ढलको कोही समस्या आएर एउटा दुइटा फुटपाथ त त्यो भइ नै रहन्छ। वडा ठुलो भएको हुनाले सबै थोक चाहिँ नि होला भन्ने चिज त हुँदैन होइन। कहीँ कहीँ त छ, कहीँ अब यस्तो झरीको टाइममा ढलको जाम हुन्छ, अनेक हुन्छ। अहिले पनि समस्या एकजना ग्रुप आएर भनिरहेको थियो, पाइप सानो भयो, हामीले पाइप फेर्नु पर्यो। त्यस्तो समस्या चाहिँ नि उहाँले सुझाव दिनु राम्रै दिएर पठाउनु भएछ।
अहिले त सबै समस्याहरू त राम्रै छ, पहिला जस्तो त्यस्तो त समस्या छैन।
समाधान भइरहेको छ?
छ।
राम्रै लाग्छ, सबैको राम्रो लाग्छ, राम्रो लाग्यो।
जे जस्तो भइरहेछ त्योभन्दा अझै अलिकति फास्टिङ, अब आउने ग्राहकहरूलाई चाहिँ नि धेरै बेर लाइनमा बस्नु नपरोस्, आउने बित्तिकै आफ्नो काम फटाफट गरेर जान पाइयोस्। अब विभिन्न बिजी भएर चाहिँ नि थोरै समय लिएर आएको हुन्छ, अब यहाँ आएर दिनभरि कुर्नु पऱ्यो भनेदेखि त समस्या हुन्छ, भ्याइँदैन। त्यही भएर अहिले चाहिँ नि अब म आएको पनि धेरै बेर भएको छैन, करिब करिब 10 मिनट भयो। अहिले अब यो फर्मसम भइसक्यो।
स्पेसलाइज यता स्वास्थ्य बिमापट्टि नै भयो होइन, बिमाको दर्ताहरू गरिरहेको छु यहीँ बसेर भने उहाँहरूले चाहिँ भत्ता रिन्यूदेखि लिएर होइन, अब नयाँ व्यवसाय दर्ताहरू भयो, रिन्यू भयो। अब वडाभित्र जाने बित्तिकै त कति धेरै रुम हुन्छ, कहाँ छिर्ने भन्ने हुन्छ नि त, वडावासीहरूलाई त कन्फ्युजन भइरहेको हुन्छ। जस उहाँहरूले हामीले पनि सक्दो सहयोग चाहिँ त्यसरी गरिरहेको छौँ।
अहिले हामीले यस वडालाई फोहोर व्यवस्थापनलाई प्राथमिकता राखेका छौँ, शिक्षा स्वास्थ्यलाई प्राथमिकता राखेका छौँ। अनि हाम्रो विश्व सम्पदामा सूचीकृत स्वयम्भू महाचैत्य यही 15 वडाभित्र छ। त्यसलाई हरेक हिसाबले पर्यटकलाई आकर्षक कसरी बनाउने भनेर हामीले चाहिँ त्यसलाई जोड दिएका छौँ। अनि चाहिँ हामीले चाहिँ यो पर्यटकलाई भित्र्याउनको निम्ति, पर्यटन विकासको निम्ति एउटा महानगरको हाम्रो मूल नारा नै सांस्कृतिक सहर सम्पदा हामीले पुनर्निर्माण अथवा चाहिँ निर्माण गर्ने भन्ने नारालाई साकार पार्नको निम्ति हामीले चाहिँ हनुमान ढोकाबाट चाहिँ स्वयम्भूसम्म चाहिँ हाम्रो पर्यटन विकास र पर्यटकलाई आकर्षक बनाउनलाई त्यो चाहिँ हामीले पर्यटक मार्ग निर्माण गर्दैछौँ। अनि ठमेलबाट स्वयम्भू विजेश्वरी स्वयम्भू हुँदै त्यहाँ पर्यटन मार्गको रूपमा हामीले त्यहाँ विकास गर्दैछौँ। त्यहाँ चाहिँ होटल व्यवस्थापन गर्ने अनि त्यहाँको चाहिँ हाम्रो होमस्टेहरू चाहिँ निर्माण गर्ने, होमस्टेहरूलाई आकर्षक बनाउने र त्यसलाई बढुवा दिने अथवा त्यसलाई सहयोग गर्ने कुराहरूमा हामीले चाहिँ यो वडाले प्राथमिकता दिएर कामहरू गरिरहेछौँ। अब वडामा चाहिँ अब नयाँ योजना भनेको हामीले चाहिँ यो सांस्कृतिक सहर होइन, काठमाडौँ महानगर समृद्ध महानगरलाई साकार पार्नको निम्ति त्यसलाई आवश्यक पूर्वाधारहरू हामी तयार गर्न चाहिँ हामी अगाडि बढिरहेछौँ। हाम्रो चाहिँ टोलवासीको आवश्यकतालाई नै हामीले प्राथमिकता दिन्छौँ होइन। अब ठ्याक्कै यो मापन भन्ने कुरा हुँदैन। अब टोल विकास, टोल सुधार, क्लब सङ्घ संस्थाहरूले चाहिँ अघि सारेका योजनाहरूलाई हामीले चाहिँ त्यसलाई प्राथमिकता राखेर हामी अगाडि बढाउँछौँ। र अर्को कुरा अघि मैले भने जस्तो यो विश्व सम्पदामा सूचीकृत स्वयम्भू महाचैत्य हाम्रो चाहिँ यो वडा केन्द्र भागमै पर्छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ आकर्षक बनाउने, त्यहाँ पर्यटकहरूलाई चाहिँ सरल सुविधा उपलब्ध गराउने र त्यसलाई सरसफाइहरू गर्ने इत्यादि कुरामा चाहिँ हामीले मापन गरेर हामी चाहिँ अगाडि बढिरहेछौँ। अब समुदायमा राम्रो प्रभाव, उदाहरणको निम्ति तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। हामी 74 सालमा पनि म निर्वाचित वडा अध्यक्ष नै हुँ 74 सालमा, र अहिले 79मा पनि मैले निरन्तरता पाएको छु। 74मा हामी आउँदाखेरि विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू महाचैत्य घरहरू भूकम्प 72 सालको भूकम्पले छरपस्त थियो, त्यहाँ चाहिँ एकदमै अस्तव्यस्त थियो। त्यसलाई एउटा चाहिँ हामीले चाहिँ अध्ययन गरेर अनुसन्धान गरेर पुरातात्विक रूपले हामीले हाउस पुलिङको मोडेल ल्याएर हामीले त्यहाँ चाहिँ हामी सफल गऱ्यौँ। अहिले चाहिँ तपाईँहरूको माथि स्वयम्भू महाचैत्यमा जाँदाखेरि त्यो 17-18वटा घरहरू बाहिरबाट हेर्दाखेरि एकरूपता देखिन्छ, तर त्यहाँ चाहिँ आफ्नो अंशियारको भाग चाहिँ 17-18वटा टुक्राहरू छुट्टै छन्। त्यसकारण चाहिँ किन त्यो बनाउनु पर्यो भन्दाखेरि, किन भन्दा व्यक्तिले यदि हामीले चाहिँ त्यतिकै छोड्यो भने कसैको एक तला होला, कसैको चार तला होला, कसैको चाहिँ अब पाको इँटा होला, कसैको ढलान होला, कसैको के होला, त्यो एकरूपता हुँदैन थियो। तर महानगर वडा कार्यालयको नेतृत्वमा हामीले हाउस पुलिङ मोडेल जाँदाखेरि हामीले चाहिँ के भन्दाखेरि त्यो जाति निकायको सहयोगमा त्यहाँका पुजारीहरूलाई त्यहाँ स्थापित गर्नुको निम्ति पुरातात्विक र सांस्कृतिक रूपले त्यो चाहिँ सम्पन्न गर्नुको निम्ति हाउस पुलिङ मोडेलको रूपमा नेपालमा सायद पहिल्यै होला हामीले चाहिँ यो हाम्रो चाहिँ के भन्दाखेरि यो देखाउने अथवा हामीले चाहिँ हामी गर्न सक्छौँ है भन्ने कुरा चाहिँ हामीले देखाएको छौँ। वडाले काम गर्दा वडा एकवटातिर लागिरहेका हुन्छन् होइन, वडाले अगाडि बढिरहँदाखेरि कहिलेकाहीँ अब त्रुटि पनि हुनसक्छ, कहिले त्यसलाई सुधार्नु पनि पर्ने हुन्छ। त्यसकारण हामीले गुनासो चाहिँ आउनुपर्छ नै भनेर चाहिँ हामीले चाहिँ अब यहाँ हेल्प डेस्क पनि राखेका छौँ। यहाँ नागरिकको चाहिँ केही समस्या अथवा गुनासो आयो भने हामी यहाँ जनप्रतिनिधि नभएको अवस्थामा पनि त्यो हेल्प डेस्कमा चाहिँ टिपाएर जानुहुन्छ, यहाँ यस्तो समस्या यस्तो यसरी सुधार्नुहोस्। जति हामीलाई गुनासो आयो त्यति नै हामीलाई काम गर्न सक्षम बनाउँछ भन्ने हामीलाई लागिरहेको छ।
राम्रै छ होइन। अब वडामा चाहिँ नि प्रतिनिधिहरू आएको चाहिँ राम्रै छ होइन। हाम्रो चाहिँ विकासको लागि चाहिँ तपाईँले भने जस्तो गर्नुभएछ होइन, गरिरहेछ, ठिकै छ। हामीले चाहिँ त्यसको लागि खुसी नै छु भनेर भनिरहेको छु। हामीले पनि केही सहयोग गर्नुपर्छ भने भनिदिउँला भनेर। वडामा चाहिँ त्यस्तो समस्या अहिलेसम्म नहोला भन्ने चिज छ। हामीले चाहिँ कारखाना चौकमा पनि पहिले हामीले 2-4 महिना बिताएर पनि ढलको एकदम समस्या थियो हाम्रो। वडा आएर आफै आएर इन्जिनियर ल्याएर पाइप पुरा फेरेर त्यो समस्या चाहिँ हामीले गऱ्यो। 3-4 महिनापछि चाहिँ नि ठुलो ढल आएर त्यो चाहिँ हट्यो। अहिले चाहिँ हाम्रो समस्या केही छैन अहिले।
अब त्यही हो, अब मान्छे आएर सबैले कुर्नु नपरोस्, राम्रो होस् भन्ने चाहन्छु। आफूलाई पनि अब धेरै धाउनु नपरोस् होइन। सबै अब पहिलाभन्दा त अहिले धेरै सजिलो भएछ, सिकाइदिएको छ। पहिला पहिला जस्तो त त्यस्तो छैन।
राम्रै छ, अब यस्तै गर्दै जानुहोस् भन्न चाहन्छु।
मेन त अब मेन पावर हो होइन, उहाँहरूले गरेर सक्ने जति त गरिरहनु भएको छ। अब सक्दै नसक्ने कुराहरू त मेन पावरले पनि होला, कहिले काहीँ लाइन बस्नुपर्ने हुन्छ नि त होइन। अब जस्तो कि शनिबार बिदा हुन्छ, आइतबारमा आउँदाखेरि जहिले पनि हामी यहाँ भिडै हुन्छ। त्यो कारणले अब त्यो समय मिलाएर हामी आउनुपर्छ। तर त्यस्तो सल्लाह सुझाव दिने त्यस्तो त छैन। तर एउटा भन्नै पर्ने कुरा के छ भने हामी सेवाग्राहीको लागि चाहिँ एकचोटि भनिसकेपछि उहाँहरूलाई चाहिँ चाँडै सुनिदिनु हुनको चाहिँ सुनवाईको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। सुनिदियोस् चाँडै सबैको कुराहरू, सबैको समस्याहरू।
राष्ट्रिय परिचय पत्र भन्ने भयो होइन। अब यो युवाहरूको लागि मात्रै हो नि भन्ठाने मैले खासमा चाहिँ विदेशतिर जान यताउतिको लागि चाहिने हो, अब ब्याङ्किङ कारोबार यताउतिको लागि चाहिने हो। अब हामीलाई त किन चाहिन्छ र भनेर थाहा भएन बनाउनु पर्छ भन्ने कुरो। यो नवीकरण गर्न जाउँ भनेर वडामा गएँ त अब यो राष्ट्रिय परिचय पत्रको नम्बर लिएर आउनुहोस् भनेर भन्यो, नत्र हुँदैन भन्नुहुन्छ। अनि त्यही भएर अनि यो राष्ट्रिय परिचय पत्र बनाउनको लागि यहाँ।
अब यो यहाँ आउने रकमको पारदर्शिताको हिसाबमा हामीले चाहिँ सुरुमा टोल टोल भेला गरेर नै बजेटहरू हामीले चाहिँ त्यो विनियोजित गरेका हुन्छन् र अब त्यो विनियोजित बजेट चाहिँ हामी अन्तिममा वर्षको अन्तिममा हामी सबै सङ्घ संस्था, टोल सुधार समिति र समाजका प्रबुद्ध व्यक्तिहरू, बुद्धिजीवी, सामाजिक व्यक्तित्वहरूलाई चाहिँ हामी डाकेर हाम्रो चाहिँ वार्षिक यति यति यहाँ यहाँ खर्च भयो भन्ने कुरा चाहिँ हामी त्यो हर हिसाब चाहिँ हामी प्रष्ट रूपमा चाहिँ प्रस्तुत गर्ने गरेका छौँ। अब प्रमुख उपलब्धि भनेको अब यहाँका स्थानीय बासिन्दाले अब चाहिँ के भन्दाखेरि जुन चाहिँ चित्त बुझाउने कुरा हुन्छ नि, उहाँहरू सन्तुष्टि, त्यो नै उपलब्धि जस्तो मलाई लाग्छ होइन। त्यसकारण उहाँलाई जति हामीले चाहिँ उहाँहरूको आवश्यकतालाई पुरा गर्न सक्छ त्यो नै हाम्रो आवश्यकता हो र त्यो नै हाम्रो सफलता हो जस्तो लाग्छ। समाजमा विभिन्न विचार विभिन्न चाहिँ आफ्नो हिसाबको कुरा हुन्छ। कसैले त्यही कुरालाई यसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्छ, कसैले त्यही कुरालाई होइन यसरी होइन अलिकति घुमाउरो पाराले जाँदाखेरि यो राम्रो हुन्छ भन्ने कुरा, त्यो फरक धारणा आउनु स्वाभाविकै हो। त्यो सबै धारणालाई एकरूपता बनाएर हामी अगाडि बढ्छौँ र अगाडि बढेर मात्र काम सम्पन्न गर्छौँ। यो चाहिँ के भन्दा चुनौती छ र हामी चुनौती साथसाथै हामी सफलता पनि मिलेको जस्तो हामीलाई लाग्छ। अब हामी यो भ्रष्टाचार मुक्त वडाको रूपमा विकास गर्नको निम्ति यहाँको जनताहरूलाई का कार्यहरू पारदर्शी हुनुपर्छ होइन। मैले कति ट्याक्स तिर्नुपर्छ र मैले यहाँ आएर चाहिँ कस्तो निवेदन लेख्नुपर्छ होइन, अब यो कसरी अगाडि बढ्नुपर्छ। सुशासनको एउटा नमुना पनि हाम्रो हेल्प डेस्क चाहिँ हो होइन। यहाँ हेल्प डेस्कमा आइसकेपछि उहाँहरूलाई चाहिँ कुन प्रकृतिको कति शुल्क लाग्छ भनेर उहाँले बुझ्न सक्नुहुन्छ र अब बुझेर चाहिँ उहाँ आफै चाहिँ ए मलाई यो नागरिकतामा यति, सम्पत्ति करमा यति, घर भाडामा यति लाग्छ भनेर यहाँलाई प्रष्ट बुझाइदिइसकेपछि उहाँहरूले चाहिँ त्यो हिसाबले चाहिँ उहाँहरूले तिर्न सक्नुहुन्छ। त्यसकारण अब बिचको मान्छे भयो भने होइन, उसले चाहिँ के भन्दा मैले यति तिर्नुपर्छ, तपाईँ यति ल्याउनुहोस् भनेर त्यहाँ बिचको चलखेल हुन्छ। तर यहाँ आइसकेपछि प्रष्ट रूपमा हामीसँग समन्वय, प्रत्यक्ष समन्वय भइसकेपछि मेरो विचारमा सुशासन र भ्रष्टाचारीको कुराहरू चाहिँ धेरै न्यूनीकरण चाहिँ हुन्छ लाग्छ, जहाँसम्म लाग्छ न्यूनीकरण भइरहेको पनि छ।
आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 15मा आएका थियौँ र यहाँका जनप्रतिनिधिहरूसँग कुराकानी गरेका छौँ र उहाँहरूले के कस्तो विकासको परियोजनाहरूलाई अगाडि बढाउनु भएको छ, के कस्ता सेवा सुविधाहरू प्रदान गर्दै आइराख्नु भएको छ र समस्या र सुधार गर्ने क्षेत्रमा चाहिँ उहाँहरूले के कस्तो उपायहरू अपनाउँदै गर्ने आइराख्नु भएको छ भन्ने विषयमा हामीले उहाँहरूसँग प्रश्न गरेका थियौँ र उहाँहरूले आफ्नो जवाफ पनि सकारात्मक हिसाबले नै दिनुभएको छ। र साथसाथै सेवाग्राहीहरूसँग पनि हामीले उहाँहरूको समस्या बुझ्ने कोसिस गरेका छौँ। उहाँहरूलाई अब के कस्तो समस्या छ, समाधान कसरी गरिँदै आइरहेको छ यस वडाबाट, वडा स्तरबाट चाहिँ अब जनप्रतिनिधिहरूको सुझावहरू, यी सबै विषयहरूमा चाहिँ हामीले कुराकानी गरेका छौँ। र आउँदा दिनहरूमा हामी फेरि पनि विभिन्न वडामा गएर उहाँहरूको समस्या समाधानका विषयहरूमा कुरा उठाउनेछौँ र तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउने कोसिस पनि गर्नेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला न्युज नेपाल एचडी।